ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा साबिकको वेस्टर्न डेभलपमेन्ट ब्याङ्क र हाल गत असार 30 गते मर्ज भइसकेपछि देव विकास ब्याङ्कमा जुन मर्ज भइसकेपछि यो बिचमा साबिकको वेस्टर्न विकास ब्याङ्कमै कार्यरत रहेका नारायणपुर ब्रान्चका त्यहाँका शाखा प्रबन्धकको हैसियतमा रहेका हाल जो पक्राउमा छन् प्रतिवादी समीर बुढाथोकीले आफू त्यो ब्याङ्कमा हुँदाखेरि उनले विभिन्न समयमा करिब करिब एक वर्षको आसपासमा उनले विभिन्न 36वटा चाहिँ फेक ऋणीहरू खडा गरे, 36वटा फाइल खडा गरे विभिन्न व्यक्तिबाट, जो कहीँ कतै पनि देखिँदैन। अब उनले ब्याङ्कमा रहँदाखेरि विभिन्न समयमा विभिन्न 36वटा चाहिँ नक्कली ऋणीहरू खडा गरेर 17 करोड 99 लाख 90 हजार रुपियाँ त्यहाँबाट चाहिँ उनले पैसा हिनामिना गरेको देखिन्छ। त्यो विषयमा पैसा हिनामिना भयो यसरी भन्ने कुरा गरेर देव विकास ब्याङ्ककै आधिकारिक व्यक्तिहरूबाट चाहिँ यहाँ मुद्दा दायर भयो। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा दायर भएर अनुसन्धान प्रक्रियामा हामीले मुद्दा दायर भयो। केही समयपछि समीर बुढाथोकीलाई भाग्दै लुक्दै रहेको अवस्थामा चाहिँ उनलाई पक्राउ गरेर लिएर आयौँ। ल्याइसके पछाडिको इन्भेस्टिगेसनमा उनले त्यो 36वटा विभिन्न फेक अकाउन्टबाट चाहिँ ऋणीहरू खडा गरेर जुन उठेको पैसा हो, जो अहिले चाहिँ त्यसको मूलधनको रूपमा देखिएको छ, त्यो रकम उनले फर्स्ट फेजमा चाहिँ विभिन्न 54वटा चाहिँ त्यही ब्याङ्कमा भएका खातावालाहरूका खातामा चाहिँ त्यो पैसा त्यहाँबाट फ्लो भएको छ। त्यो 54 मध्ये पनि 5वटा खाता त्यसमा पनि फर्जी छ र 49 जना त्यसमा चाहिँ व्यक्तिहरूसँग चाहिँ पैसा गएको छ। यी व्यक्तिहरूसँग पैसा जाँदाखेरि ती व्यक्तिका नाममा तिनको ओरिजिनल खातामा पैसा गयो। त्यो पैसा उनीहरूले आफ्ना चेकहरूबाट चाहिँ समय समयमा त्यो पैसाहरू चाहिँ त्यहाँबाट निकास गरेका छन्। अहिलेसम्मको डेभलपमेन्ट हेर्दाखेरि यसरी त्यो पैसा विभिन्न व्यक्तिहरूको खाताबाट त्यही ब्याङ्कमा उनले ह्यान्ड टु ह्यान्ड दिएको छैन, बाहिर पैसा खाताबाटै गएको छ। पैसा त्यहाँबाट क्रिएट गरियो, क्रिएट गरेको खाता खातैमा गएको छ। खातामा जसको जो व्यक्ति खाता धनी हो, खातावाला हो, उसले आफ्नो पैसा ठानेर अथवा आफ्नो पैसा उसको त खातामा गएपछि उसको अधिकार भयो, त्यस कारण उसले आफ्नो चेकबाटै पैसा लिएर चाहिँ त्यहाँबाट चाहिँ बाहिर पैसा निस्केको छ। त्यो व्यक्तिहरूबाट अन्त कहाँ गयो, कहाँ लगानी भयो भन्ने कुरा इन्भेस्टिगेसन पार्टमा छ। अहिले हामीले त्यसरी विभिन्न खातामा गएकाहरू मध्येबाट हामीले अहिलेसम्म 11 जना थप, समीर बाहेकको 11 जना चाहिँ थप त्यसमा खातावालाहरूलाई अहिले पक्राउ गरेर म्याद लिएर अनुसन्धान भएर इन्भेस्टिगेसनमा चाहिँ काममा जुटेका छौँ। र यो अब यसको यो नै ऊ पनि होइन, यो पैसाहरू कसरी सिर्जना भयो, कहाँ गयो भन्ने कुराको यो त पार्ट छ। हामीले चाहिँ ब्याङ्किङ कसुर अन्तर्गत 60 दिनसम्म चाहिँ अनुसन्धानको पिरियड प्रहरीसँगै रहने भएको हुनाले हामीले अहिले तुलसीपुर उच्च अदालतबाट चाहिँ म्याद लिएर यिनीबाट बयान गर्ने कामहरू गर्दै आएका छौँ।
अब यो म्यानेजरै संलग्न भएको हुनाले सञ्चालकहरूतर्फ पनि केही सङ्केतहरू त्यस्तो छ?
अब अहिले ठ्याक्कै त्यसरी भन्न सकिँदैन, तर एउटा चाहिँ मेकानिजम हो त्यो। त्यहाँ बसेको त्यो ब्याङ्क एउटा चाहिँ संस्थागत हो, त्यो भित्रका रुल्स रेगुलेसनहरू कसले कहाँनिर चाहिँ चेक जाँच गर्ने, कसले कहाँनिर चाहिँ नियन्त्रण गर्ने, कहाँ सुपरभिजन गर्ने भन्ने पार्टहरू पनि त्यहाँ रहन्छन्। ती पार्टहरूमा कसको भूमिकाहरू कस्तो रह्यो भन्ने कुरा अब आगामी दिनमा खुल्दै जाला। हामी यही बाटोमा अगाडि बढेका छौँ।